जय मसीह गेत्सेमने चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले क्षमा पाउनलाई क्षमा दिनपर्छ भन्ने विषयमा वचन लिएर आएको छु र म पवित्र बाइबलको एफिसीको पुस्तक 4 अध्यायको 32 पद पढेर आजको वचनको थालनी गर्न गइरहेको छु। र पवित्र बाइबलमा यस प्रकारले लेखिएको छ यस खण्डमा, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वर येशू मसीहले क्षमा दिने र क्षमा लिने सम्बन्धी चाहिँ एकजना मालिक र ऋण लिएको व्यक्ति ऋणीको विषयमा उहाँले कुरा गर्नुभएको छ। मत्तीको पुस्तक 18 अध्यायलाई तपाईँले अध्ययन गर्नुभयो भने प्रभु येशूले क्षमा दिनपर्छ, क्षमा दिएन भने क्षमा पाइँदैन भनेर उहाँले एउटा दृष्टान्तमा स्पष्ट गर्नुभयो। र प्रभु येशूले मत्तीको पुस्तक 18 अध्यायको 23 पददेखि 35 पदमा यसो भन्नुभयो, स्वर्गको राज्य चाहिँ एउटा राजाको राज्य जस्तो नै हो। त्यहाँ एकजना मानिसले उहाँबाट ऋण लियो र राजाले त्यो व्यक्तिबाट ऋण उठाउनको लागि अब तयार तुर गर्दै हुनुहुन्थ्यो। त्यस समयमा त्यो व्यक्तिले घुँडा टेक्यो र माफी माग्यो, महाराज मलाई क्षमा गर्नुहोस्, मेरो सारा सम्पत्तिहरू नलग्नुहोस्, मेरो परिवार नलग्दिनुहोस् भनेर चाहिँ बिन्ती भाव गरेपछि राजाले त्यो व्यक्तिलाई क्षमा दिनुभयो। तर त्यो व्यक्ति जो राजाको दरबारबाट घरतर्फ फर्किरहेको थियो, बाटोमा त्यो व्यक्तिले उहाँसँग 100 चाँदीको सिक्का ऋण लिने व्यक्तिलाई बाटोमा भेटेपछि उसले किन मेरो ऋण नतिरेको हँ भनेर चाहिँ यसरी माग्यो। र त्यो व्यक्तिले एकदमै घुँडा टेकेर बिन्ती भाव गर्यो, मलाई क्षमा गर्नुहोस्, म तिर्दिन्छु, म कमाएर तिर्छु भनेर चाहिँ त्यो व्यक्तिले भन्दाखेरि उसले मानेन र त्यो व्यक्तिलाई पछि लगेर जेलमा हालिदियो। र यो घटनालाई यो मानिसको साथी सङ्गीहरूले देख्न भएको थियो र यो कुरा राजाको सम्म पुर्याइदिए। र राजाले त्यो व्यक्तिलाई बोलाएर सोध्नुभयो कि मैले तँलाई 10,000 सुनको सिक्काको ऋण त्यत्तिकै माफी गरिदिएँ, तैँले तँसँग ऋण लाने 100 चाँदीको सिक्काको मानिसलाई चाहिँ के ऋण क्षमा गर्न सकिनस्? तैँले अरूहरूको ऋण क्षमा गर्दैनस् भने म पनि तँलाई क्षमा गर्न सक्दिनँ भनेर चाहिँ त्यस समयमा चाहिँ त्यो व्यक्तिलाई लगेर राजाले पनि जेलमा हालिदिनु भयो भनिकन प्रभु येशूले यो दृष्टान्त भन्नुभयो। र प्रभु येशूले यो स्पष्ट गर्नुभयो, परमेश्वरको राज्यमा जसले अरूहरूको पापलाई क्षमा गर्दछ त्यो व्यक्तिको पापलाई पनि परमेश्वरले क्षमा गर्नुहुन्छ, तर जसले अरूहरूको पापलाई क्षमा गर्नुहुन्न त्यो व्यक्तिको पाप पनि परमेश्वरले क्षमा गर्नु हुने छैन भनिकन प्रभु येशूले यहाँ स्पष्ट गर्नुभयो। र एफिसीको पुस्तक 4 अध्यायको 32 पदमा अघि मैले तपाईहरूलाई पढेर सुनाउँदै गरेको खण्डमा सृष्टिकर्ता परमेश्वरले हाम्रो ठुलो पाप अपराधलाई उहाँले क्षमा गर्नुभएको छ। र हामी धरतीमा हुँदाखेरि जे जति मानिसहरूलाई दुष्ट आत्माले उक्साएर हाम्रो विरुद्धमा पाप गर्न लगाउँदछन्, अपराध गर्न लगाउँदछन्, यस अवस्थामा हामीले एक दोस्रोले एक दोस्रोको पापलाई पनि क्षमा गर्नुपर्छ भनेर चाहिँ प्रभु येशूले यहाँ स्पष्ट गर्नुभएको छ प्रियहरू। र यो दृष्टान्तमा प्रभु येशूले स्वर्ग सम्बन्धी स्पष्ट गर्नुभयो, यदि तपाईँले अरूहरूको पाप क्षमा गर्नुभयो भने तपाईँको पनि पाप स्वर्गीय पिताले क्षमा गर्नुहुन्छ, तर अरूहरूको पाप क्षमा नगर्नु भएर ती व्यक्तिहरूलाई बदला लिन भएको खण्डमा तपाईँलाई पनि प्रभुले बदला लिनुहुनेछ भनिकन यस खण्डमा प्रभुले यो स्पष्ट गर्नुभएको हो। र यस्तै प्रकारको प्रसङ्गमा मिल्ने एउटा दृष्टान्त मैले सुनेको थिएँ। एउटा पाउरोटी फ्याक्ट्रीमा एकजना चिज व्यापारीले चाहिँ दैनिक ठेक्काको रूपमा चिज दिने गर्नुहुँदो रहेछ। एक दिन पाउरोटी फ्याक्ट्रीको मालिकले चिज ठिक तौलमा आइरहेको छ कि छैन भनेर चाहिँ उहाँले ओजन गर्नुभएछ र चिज अलिक कम्ती पाउनु भएपछि त्यो व्यक्तिलाई बोलाएर चाहिँ उहाँले गाली गर्नुभएछ। त्यसपछि त्यो व्यक्तिलाई मुद्दा हाल्नुभएछ र अदालतमा मुद्दा पुगेछ र मुद्दा सुनाइ हुने दिनमा दुवै वादी प्रतिवादी त्यहाँ पुग्न भएछ। पुग्न भएपछि न्यायाधीशले चिजको व्यापारीलाई किन तिमीले यसो गर्यौ, तिम्रो सफाई देऊ भनेर चाहिँ बोल्न दिनुभएछ। बोल्न दिनु हुँदाखेरि चिजको व्यापारीले भन्नुभएछ, महाशय, यो प्रकारको व्यापार त हामीले जिजुबाजेबाट गरेर आएको हो र हामीले चलाइरहेको जो ढक छ त्यो चाहिँ पुरानो भइसकेको थियो र हरेक बिहान हामी पाउरोटी फ्याक्ट्रीबाट गएर चाहिँ पाउरोटी ल्याएर खाजा खान्थ्यौँ र उहाँले जो पाउरोटी एक एक पाउन्ड बनाएर उहाँले बिक्री गर्नुहुन्छ र उहाँले बिक्री गर्नुहुने पाउरोटीको ओजन ठिक छ होला भनेर चाहिँ त्यही पाउरोटीलाई चाहिँ यतापट्टि तराजुमा राखेर यतापट्टि चिज राखेर त्यही पाउरोटीको ओजन अनुसार तौल गरेर चाहिँ मैले उहाँलाई चिज दिने गरेको हो। र उहाँले जति पनि पाउरोटीहरू एक एक पाउन्ड भनेर निकाल्नुहुन्छ त्यो सबै त ग्राहकहरूलाई 1 पाउन्डको दरमा बिक्री गर्नुभएको हुन्छ। र महाशय, उहाँले जो 1 पाउन्ड पाउरोटी निकाल्नुहुन्छ त्यो चाहिँ 1 पाउन्ड नै होला भन्ने विश्वासमा चाहिँ मैले उहाँलाई चिज दिने गरेको थिएँ भनेर चाहिँ उहाँले प्रत्युत्तर दिनु भएपछि त न्यायाधीशले त यो चिज व्यापारीलाई होइन तर यो पाउरोटी फ्याक्ट्रीको मालिकलाई पो जेल हालिदिनु भएछ अरे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले मत्तीको पुस्तक 7 अध्यायमा यो स्पष्ट भन्नुभयो, न्याय नगर र तिमीहरूको न्याय हुने छैन, दोष नलगाओ र तिमीहरूलाई दोष लाग्ने छैन, र तिमीहरू एक दोस्रोले एक दोस्रोको पाप क्षमा गर्ने गर भनेर चाहिँ प्रभु येशूले यो सिकाउनु भएको छ। र एफिसीको पुस्तक 6 अध्यायको 12 पदमा परमेश्वरको वचनले हामीलाई यो स्पष्ट बताएको छ कि मानिसहरू चाहिँ हाम्रो दुश्मन होइन, तर हाम्रो दुश्मन त शैतान हो र पाप हो। र यदि कोही मानिसले तपाईँको विरोध गर्नुभयो, कोही मानिसले तपाईँलाई नोक्सानी पुर्याउनु भयो, कोही मानिसले तपाईँलाई ठुलो अपराध गर्यो भने पनि त्यो मानिस तपाईँको दुश्मन होइन, तर त्यो मानिसलाई चलाउने जो आत्मा छ, दुष्ट आत्माको आत्मा, त्यो चाहिँ तपाईँको दुश्मन हो भनेर चाहिँ एफिसीको पुस्तक 6 अध्यायको 12 पदमा स्पष्ट गरिएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म यो खण्डलाई पनि पढिदिन्छु। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन। यो शरीर र रगत भनिएको चाहिँ साहित्यमा मानिसहरूको विरुद्धमा होइन भनेर चाहिँ भनिएको हो। अङ्ग्रेजी साहित्यमा फ्लेस एन्ड ब्लड भनिएको खण्डमा त्यो कुराले मानिस भन्ने जनाउँदछ। तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकार संसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा हो भनेर चाहिँ यस खण्डमा स्पष्ट लेखिएको छ। र मानिसहरू त माध्यम मात्र हो भनेर बाइबलले स्पष्ट गर्दछ। जसरी तपाईँको घरमा टेलिभिजन छ र तपाईँको टेलिभिजनमा विभिन्न कार्यक्रममा नराम्रो कार्यक्रम आयो भने तपाईँले टेलिभिजन फ्याँकिदिनुहुन्न, तपाईँले च्यानल चेन्ज गर्नुहुन्छ। भने जस्तै मानिस त त्यो टेलिभिजनको सेट जस्तो नै माध्यम मात्र हो भनेर चाहिँ बाइबलले स्पष्ट गर्दछ। तर मानिसलाई चलाउने जो आत्मा छ त्यो चाहिँ दुष्ट आत्मा हो, त्यो चाहिँ तपाईँको दुश्मन हो र तपाईँ मानिसको विरुद्धमा गई लाग्नु हुँदैन। तर मानिसलाई चलाउने त्यो आत्मा, जसलाई चाहिँ अघि हामीले एफिसीको पुस्तक 6 अध्यायको 12 पदमा अन्धकारको संसारिक शासक भनेर चाहिँ अघि पढ्यौँ, त्यो चाहिँ दुष्ट आत्मा यानि शैतान भनेर चाहिँ बताइएको। त्यो आत्माले जब मानिसलाई चलाउँदछ त्यस अवस्थामा त्यो मानिस तपाईँलाई बिगार गर्नको लागि आउँदछ। त्यो आत्माले त्यो मानिसलाई छोडिदियो भने मानिस फेरि असल बन्दछ। र मानिसलाई त पवित्र बाइबलमा परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएको अचम्मको स्वरूप भएको व्यक्ति भनेर चाहिँ त्यो बताइएको छ। र तपाईँको दुश्मन मानिसहरू होइन भनिकन एफिसीको पुस्तक 6 अध्यायको 12 पदले स्पष्ट गरेको छ प्रियहरू। र म हाई स्कुल पढ्दाखेरि हाम्रो स्कुलमा धेरैवटा टोयलेटहरू थिएन। हामी टिफिन टाइममा टोयलेट जानको लागि लाइन लाग्न पर्दथ्यो। र एक दिनको कुरा हो, म पनि लाइनमा उभिरहेको थिएँ र म उभिएको ठ्याक्कै अगाडिको साथीको घाँटीमा चाहिँ एउटा माउरी बसिरहेको थियो र म पछिको साथीले मलाई कोट्याएर यसो देखाउनु भयो र हेर है भनेर चाहिँ भन्नुभयो। र त्यो साथीले औँलाले त्यो माउरीलाई टक्कै हानिदिनु भयो। हानिदिए पछाडि त्यो माउरीले सम्झ्यो कि त्यो बसेको ठाउँको मानिसले चाहिँ त्यो गरेको भनेर चाहिँ उसले त्यो घाँटीवाला मानिसलाई टोक्यो, यानि बसेको ठाउँको मानिसलाई टोक्यो। टोकेपछि त्यो मानिसले त्यो माउरीलाई हानेर मार्यो। समस्या त्यो माउरी बसेको मानिस थिएन, समस्या चाहिँ म पछिको साथी थियो। तर त्यो माउरीले सम्झ्यो कि उसलाई दुःख दिने चाहिँ ऊ बसेको यानि ऊ रहेको मानिस हो चाहिँ भन्ने सम्झेपछि उसले त्यो मानिसलाई टोक्यो। त्यो मानिसले अर्थात् त्यो साथीले उसलाई मारिदियो।
र अहिले धरतीमा यही प्रकारको कुराहरू भइरहेको छ। दुष्ट आत्माले तपाईँलाई आक्रमण गर्दछ कुनै मानिस मार्फत, तपाईँले त्यो मानिस नै तपाईँको दुश्मन हो भन्ने सम्झिनुहुन्छ र मानिस मानिस युद्ध गरेर पेस्तोलहरू बनाएर, मेसिन गन बनाएर, बमहरू आविष्कार गर्न भएर, मुद्दाहरू गरेर, अदालतहरूको तयारीहरू गरेर धरतीमा यी विभिन्न प्रकारको कुराहरूको आविष्कार मानिसले दुश्मनको हो भन्ने कुरा नबुझेको कारणले गर्दाखेरि यो प्रकारको अवस्था भएर अहिले धरतीमा मानिसको अवस्थाहरू यसरी गइरहेको छ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले चाहिँ यो स्पष्ट गरेको छ, तपाईँको दुश्मन मानिस होइन, तर मानिसलाई चलाउने आत्मा हो। तपाईँले राम्रोसँगले विचार गर्नुभयो भने यो आत्मालाई तपाईँले चिन्न सक्नुहुन्छ। र एउटा वैचारिक व्यक्तिहरूको विषयमा एउटा कुरा मैले सुनेको थिएँ, जसले कुनै पनि कुरा सम्बन्धी विचार गर्नुहुन्छ, सोचेर यथार्थमा ती कुराहरूलाई हेर्नुहुन्छ। त्यो सम्बन्धी मैले एउटा घटना सुनेको थिएँ। झापामा भएका दुईजना मानिसहरूको एक दोस्रो एक दोस्रोमा चाहिँ मुद्दा परेछ र उहाँहरू चाहिँ हरेक महिना इलामको अदालतमा धाउनु हुँदो रहेछ। तर धाउँदाखेरि वादी र प्रतिवादी भनाइको अर्थ एउटाले निवेदन हाल्यो, अर्कोले चाहिँ त्यो मुद्दा खेप्यो। गर्दाखेरि वादी र प्रतिवादी दुवैजना त्यो जङ्गलको बाटो सँगै जानुहुन्थ्यो अरे र सँगै खाना पकाएर खानुहुन्थ्यो अरे। एउटाले पानी ल्याउनुहुन्थ्यो अरे, एउटाले दाउरा खोज्नुहुन्थ्यो अरे र त्यसरी खाना पकाएर खानुहुन्थ्यो अरे, सँगै सुत्नुहुन्थ्यो अरे, सँगै गएर मुद्दा खेपेर फेरि फर्केर आउनुहुन्थ्यो अरे। र एकजनाले उहाँहरूलाई सोध्नु भएछ, तपाईँहरू त वादी र प्रतिवादी हुनुहुन्छ, तपाईँहरूलाई एक दोस्रोले एक दोस्रोलाई मार्छ भनेर डर लाग्दैन भनेर चाहिँ प्रश्न गर्नुहुँदाखेरि ती दुवैजनाले यो प्रकारले उत्तर दिएछन्, हामी बाजेको होइन, हाम्रो सिद्धान्त बाजेको हो। त्यसले गर्दाखेरि हामीले एक दोस्रोले एक दोस्रोलाई मार्छौँ भन्ने हामीलाई डरै छैन भनेर चाहिँ उत्तर दिनुभएछ अरे। र एउटा राम्रो वैचारिक सोच भएको व्यक्तिहरूले त व्यक्ति मेरो दुश्मन होइन भनेर चाहिँ थाहा गर्दछ। र पवित्र बाइबलले त हामीलाई यो स्पष्ट गरेको छ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, मानिस हाम्रो दुश्मन होइन र मानिसले जति पनि हाम्रो विरुद्धमा उनीहरूले अपराधहरू गरेका छन् त्यो मानिसले गरेको होइन, तर त्यो मानिसलाई चलाउने आत्माले चाहिँ गरेको हो र यथार्थ चाहिँ त्यो हो भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र यो स्पष्ट यानि यो यथार्थ चाहिँ हामीले थाहा गर्न पर्दछ। प्रभु येशू क्रूसमा मर्नु हुँदाखेरि उहाँले यही शब्दहरू बोलेर मर्नुभयो, यी मानिसहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् पिता भनिवरी उहाँ मर्नुभयो। उहाँको भनाइमा यो थियो कि यी मानिसहरूले कुन आत्माबाट काम गर्दैछन्, यी मानिसहरू निर्दोष छन् र पिता यी मानिसहरूलाई क्षमा गर्नुहोस् भनेर चाहिँ यो उदाहरण छोडेर प्रभु येशूले क्रुसमा आफ्नो प्राण दिनुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र प्रभु येशूले यो स्पष्ट गर्नुभयो, जसले क्षमा गर्दछ उसले परमेश्वरबाट पनि क्षमा पाउँदछ र जसले क्षमा गर्दैन त्यो व्यक्तिले चाहिँ दुष्ट आत्माको सिद्धान्त लिएको हुन्छ। त्यसले गर्दाखेरि परमेश्वरबाट पनि त्यो व्यक्तिले क्षमा पाउने छैन भनिकन उहाँले स्पष्ट गर्नुभएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
सक्छौँ। नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाच्छिउँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। केचेमने एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।